नमस्कार श्रोताबिन, आज कवि श्रीबहादुर केसी सैलुङ्गेज्यूको कविता मेरा बा आजको अडियो वाचनमा। कविता मेरा बा अब यसरी सुरु हुन्छ। जहाँ युद्ध लडेको मैदान जस्तै टोलाएर हर क्षीण आँगनीमा बादलका रङ्गीन टुक्राहरू झैँ दौडिएर पूर्व पश्चिमतिर दुःखको भारी बिसाएर एउटा वृद्ध बाले निराश मुद्रामा बसेर पिँढीमा हेरिरहेको गुण फर्किरहेका गौँथलीका जोडीहरू। पुछेर आँसु दौराको फेरले भन्नुभयो होला कसैलाई शक्ति क्षीण हुँदै गइरहेको जीवन कहानी। मन्द गतिमा बगेको नदी झैँ सिर्र सिर्र बतासको पाइलाले हल्लाएर गुलाफका फुलहरू झरे होलान् पत्र भुइँभरि। न्यानो स्पर्श खोकिलामा लुकाउँदै विघटित विपना कुल्चँदै एउटा सुनौलो आकृति एकान्तमा कमेरोले पोतेको घरभित्र बिलौना गर्दै कसरी रमेका होलान् झुपडीमा अरूका लागि बाँच्दा बाँच्दै। आफ्नो लागि जिउन किन बिर्सन्छन् वृद्धबा? हरेक सिमानाको कथा बिछोडिनको मर्म एकान्त बगरमा आँसु कसलाई सुनाउँदैछन् बाले? उफ, त्यहाँ कसले खोज्यो तिनको बाको राम कहानी। पल्टाउँदै विगत र आगत सुनसान साँझको फिक्का घाममा हर समय चिच्याइरहेछन् एकान्तमा बसेर भिजेका एक जोडी नाङ्गा आँखाले। हस्त श्रोताबिन नमस्कार। आजको बसाइ यति नै। अब अर्को पटक हामी कथा कविता के हुन सक्छ त्यही नयाँ सिर्जनासहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो अडियो वाचन सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।